दर्शकबिन, यति बेला हामी जुन तीनजना बालक हुनुहुन्छ, तीनवटा छोरालाई चाहिँ छोडेर यति बेला बेपत्ता हुनुभएका जितमती विकको घरमा उहाँको छिमेकीसँग छौँ र के छ यसको वास्तविकता, उहाँ चाहिँ कसरी हराउनु भएको थियो। दर्शकबिन, यति बेला हामी रोल्पा जिल्लाको उमा भन्ने ठाउँमा छौँ। उमा भन्ने गाउँमा चाहिँ तीनजना बालक आफ्नो छोरालाई छोडेर चाहिँ हराउनुभएका एकजना जितमती विक भन्ने महिला हुनुहुन्छ। उहाँको छिमेकीसँग छौँ र केही बुझ्ने प्रयास गर्दैछौँ। र दिदी यता हुनुहुन्छ। दिदी, तपाईँ के पर्नुहुन्छ उहाँको?
म उसको फुपू पनि हुँ, जेठानी।
ए, अहिले तपाईँले नै सम्हालिरहनु भएको छ बच्चाहरूलाई होइन?
हजुर, मैले सम्हालिरहेको छु बच्चा।
हजुर। तपाईँले के थाहा पाउनु भएको छ, केही छ त्यस्तो जानकारी आजसम्म?
त्यस्तो जानकारी मलाई त्यस्तो थाहा थिएन पहिला।
हजुर
अब बाबुले भन्छन् अब आमा घर छोडिकन जानुभएको भुस लिन भनेर भन्छन् होलरी, त्यही मात्रै जानकारी छ।
हजुर हजुर
अब अहिले बुझ्दाखेरि अब कहाँ अटोवालेसँग फोन गर्छ भन्ने कुरा आछ।
हजुर
अरू त त्यस्तो अब केटासँग गयो कि अब आफ्नो पिरले हिँड्यो कि त्यो केही अझैसम्म जानकारी पाएको छैन मैले।
हजुर। यता घर परिवारमा के थियो? श्रीमानले पैसा पठाउने यताउता केही गरिरहनु भएको थियो?
श्रीमानले त पैसा महिना महिनाको पैसा पठाइरहनुहुन्थ्यो, अनि किस्ता समूहमा बसेको महिना महिना किस्ता हाल्नु पर्थ्यो, त्यो महिना महिनाको पैसा पठाइरहनुहुन्थ्यो।
हजुर
अब महिनाको सेलेरी आएन भने पनि सँगसाथीसित सापट गरेर भए पनि किस्ता रोक्नुहुन्न थियो। किस्ता पठाउनको लागि श्रीमतीलाई जिम्मेवारी छोडिदिनुहुन्थ्यो।
हजुर
अरू त अब के गर्न सक्नुहुन्छ उहाँले पनि र अब श्रीमती आफै पैसाले मात्यो कि पैसाले मात्यो त्यो अब कति बुझ्न सकेको छैन मैले पनि।
हजुर हजुर। जस्तो उहाँले चाहिँ फेसबुक इमोहरू यताउता चलाउने के तपाईँले जानकारी के छ कि छैन त्यस्तो?
फेसबुक इमो चलाउन त अब खै के के गर्थ्यो त्यो थाहा भएन मैले। अब मैले त्यस्तो अब फेसबुकहरू चलाउँदैन मैले पनि।
हजुर
इमो कहिले कहिले अब उता भाइहरूसँग कुरा गर्छु, भडेहरूसँग कुरा गर्छु। इमो खोलेछु, अरू त मैले खोलेको छैन। त्यसले अब पहिला यहीँ हुँदाखेरि जोइन थियो मसित, अहिले त ब्लक गरेछ सिम पनि।
हजुर। अब एउटा 10 वर्षको छोरो, यी बाबुहरू चाहिँ 7-4 वर्षको जुम्ल्या बाबु है।
4-4 वर्ष। हजुर
यस्तो सानै उमेरमा चाहिँ बिजोग बनाएर चाहिँ जानुभएको छ। अब अहिले चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, फोन पनि लाग्दैन होइन।
हजुर।
अब तपाईँहरूले खोज्ने प्रयास पनि गरिरहनु भएको छ। योभन्दा अगाडि पनि भिडियो आएको थियो, त्यसबाट चाहिँ केही पत्ता लाग्ने यताउता केही भयो कि भएन?
त्यसबाट पनि केही पत्ता लागेको छैन। अब खै अब मिडियामा पनि गइसकेछ जनता भने केही अब प्रशासनको पनि जिम्मा लगाइदियो, केही खोजगार केही भएको छैन अझैसम्म। अब इलाका प्रहरीसम्म त पुगेछ, पुग्न त अब उता अगाडि बढाइदिनु भएको छ कि छैन त्यो अलि थाहा भएको छैन, जानकारी आएको छैन।
ए हजुर। यता आमा हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त आमा।
मेरो जसमती।
हजुर। हराएको त्यो दिदीको चाहिँ के पर्नुहुन्छ हजुर?
म बुइहम।
बोही। तपाईँलाई चाहिँ तपाईँसँग केही कुराकानी हुने केही हुन्न थियो हुन्थ्यो?
नै नै बाबु, केही कुरा छैन र मेरो नानीले के भन्न।
ए हजुर। हराएको कति समयपछि थाहा पाउनुभयो तपाईँले?
म त यी नानीहरूले भनेदेखि बल्लका थाहा पाएँ, मैले केही थाहा पाइनँ। एक कुरी रोने भन्न गएको यी नानीहरूले लगेको के गरौँ त।
हजुर हजुर। अब यतातिर पछाडि छिमेकी दिदीहरू पनि हुनुहुन्छ। दिदी, केही थाहा छ तपाईँलाई?
त्यस्तो थाहा पाएनौँ हामी पनि। कहिले कहाँ जानुहुन्थ्यो, कहिले कहाँ जानुहुन्थ्यो, निस पनि आफ्नो कामले हिँड्नुभयो होला भन्ने हुन्थ्यो हामीलाई।
हजुर।
अनि सानो बाबुहरू कहिले कोसँग कहिले कोसँग छोडेर हिँड्नुहुन्थ्यो, हामीले त्यस्तो जानकारी भएन।
कहिले घाँस दाउरा जाँदाखेरि केही कुरा गरेको यताउता केही थाहा पाउनु भएन सँगै जाँदाखेरि?
त्यस्तो हामी सँगै हिँड्ने छैन थियौँ। त्यस्तो खासै यताउति हिँड्ने घुम्ने भने सँगै गर्ने छैन थियौँ। आफू घरमा बसिरहनुहुन्थ्यो, कहिलेकाहीँ हिँड्न पऱ्यो भने एक्लै हिँड्नुहुन्थ्यो, सँगसाथी खोज्नुहुन्न थियो।
हजुर। ए यता दिदी हुनुहुन्छ। दिदी, केही थाहा छ तपाईँलाई सँगै घाँस दाउरा जाँदा अथवा काम गर्दाखेरि केही त्यस्तो फोन सोन गरेको यताउता थाहा छ कि नै?
अह, मैले पनि केही थाहा छैन थियो मलाई पनि। म पनि अब एक्कासी अब म उसको फुपू कान्छी हम।
हजुर
अब उसले मलाई बिहान होलरी जान्छु भनेर गाह्रै छ, त्यही भएर साँझ जेठो छोरा गएको मेरो पसलमा, बुई हाम्रो मम्मी होलेर जानु भएको छ, आउनु भएको छैन, नम्बर छ भने फोन गरिदिनुहोस् भन्न भन्यो।
हजुर
र मसँग नम्बर छैन, तेरो अङ्कलसित छ कि नम्बर, अब तेरो अङ्कलसित नम्बर त्यहाँ छ कि म फोन गर्न लगाउँछु भन्न भने मैले। फोन गर्न लगाएँ, उता भरे बुहारीको पास उसको भाउजूको पास फोन लगाएँ, कहाँ छ के छ अझसम्म आएको छैन अरे, अब कहाँ गयो के गर्यो, जितमती कहाँ पुग्यो, अनि बाबुहरू तिनवटा माथि अरूको पास छोडिकन हे बिनोट यहाँ आछ, अनि कहाँ गयो फोन गरिदिउ त भने मसित नम्बर, अरे मसित पैसा छैन मोबाइलमा, पैसा हालिकन म फोन गर्छु भोलि, अनि आज मसित मोबाइलमा पैसा छैन, म भोलि फोन गर्छु भन्न उता बुहारीले भने।
हजुर
र फेरि बिहानपल्ट उठेर फेरि कहाँ छ के छ फोन गर्यो कि गरिनौ, थाहा पत्ता भयो कि भएन भन्दाखेरि अब थाहा छैन मलाई, अनि भन्न म त कतै फोन पनि लागेन, मलाई थाहा छैन भन्न भने उनले पनि। फेरि कहाँ उता भरैसित पनि फोन गरे उसको बहिनी कान्छीसित, कहाँ छ के छ तेरो दिदीलाई भेटाइस् कि भेटाइनस्, म त यहाँ आएको छु, बाबु हुन् रोइरहेछन्, अनि तिमुनले अब तिमुनसित सम्पर्क भएपछि फोन गर, नम्बर लिऊ, हामी पनि फोन गर्छौँ भन्न भने। म अरू के थाहा पान्न। अब एकचोटि वन गएको म फोनसोन यताउता भयो भने म त्यस्तो पहिलो जाने यताउता गर्ने मेरो मनमा पनि छैन, म जाँदा पनि जान्न, म त्यस्तो गरेछु भने म बरु मर्ना पनि भन्थ्यो। अनि यहाँबाट एक्कासी के भयो कस्तो भयो, अब होलेरी जान्छु कहाँ जानेस् भन्नेले होलेरी जान्छु भन्थ्यो। अस्ति बिना अब घोराइ गयो, घोराइबाट फर्केर नि आयो, अब एक्कासी होलेर जान्छु भनी निस्के अरे। अब नानी बाबुहरू पछि पछि रोडै गइरहेको थिए, अरूले देखेको कुरा रोडै गइरहेको थिए अरे।
हजुर
अब अरूले गाडी रोक्न पठाइकन अलिअलि कपडा लत्ती लगे थो भन्छन्। अब घरबाट अब अरू त हामीले केही थाहा पान्नौँ, अब कहाँ छ के छ। अब हामीलाई त्यस्तो हामीसित त्यस्तो म यस्तोसित फोन गर्छु उस्तोसित यस्तो गर्छु म जान्छु फलाना फलाना केही कुरा गर्न थो। उसले फेसबुक पनि खोले छैन थो, इमुटा खोले थो, फेसबुक खोले छैन थो।
हजुर।
तैँले किन यति कुरा गर्छस्, कोसित कुरा गर्छस् भन्न मैले एकैचोटि भनेँ। एकचोटि भन्दाखेरि मैले कोहीसित फोन गर्न के उसकै बाले गर्छन् मलाई फोन, अनि म कोसित गर्न कुरा भन्न भनौँ, अरू मैले के थाहा पान्न।
ए अहिले चाहिँ अफ छ उहाँको नम्बर चाहिँ?
नम्बर छ स्विच अफ छ भन्छन्। अब बिहान पनि हान्यौँ स्विच अफ भन्थ्यो। अब कहाँ छस् के छ त्यो अब थाहा पत्ता भएन। अब मोबाइल त स्विच अफै स्विच अफ भन्छ। अब हिसाबभरि इमुमा फोटो पहिला यो छोरासित लगाएको थियो, अहिले फेरि एक्लै भएको फोटो लगाएको छ, फोटो लगाएको छ, फोटो त फेरिरहेछ।
हजुर। ए
अब फोटो त फेरिरहेछ उसले, अब भाइ सम्पर्कमा आन्न के ऊ अब फोटो फेरिरहेछ। अब जहाँ छस् जे जस्तो अवस्थामा छस्, कतै काम गरिरहेछस् कि दुःख गरिरहेछस् कि कहीँमा अब कोही कतैमा बेचिन पुगेछस् कि दुःख जे जस्तो अपराध भोगिरहेछस्, अब जे जस्तो भए अब सम्पर्कमा आ, जे जस्तो तैँले अपराध परे भने घर आ, अब जे जस्तो भए हामीले सम्झाउने, हामीले उसको जोरालाई सम्झाउने हाम्रो हक अधिकार छ भन्न चाहन्छु मैले।
हजुर। अब विदेशबाट श्रीमानले के भन्नुहुन्छ? उहाँले चाहिँ अब मैले यति यति पैसा पठाएको थिएँ, पैसा पनि लगेर गएँ भन्ने छ कि उहाँको के छ?
श्रीमानले त त्यस्तो नराम्रो त के गर्नुहुन्न। श्रीमानले अब मैले खर्च पानी हो भनेर पठाएन रे अहिले अगाडि।
हजुर
अब खर्च पानी पनि उसले धन पैसा पठाएको पनि उसले बोकेर पनि गएको छैन। अलिकति 15,000 कहाँ तिरे हो रे, 8,000 बहिनीले लगे हो रे, अब 10,000 यहीँ किस्ता तिर्ने भन्न पठाइदिएथो, छाड्दै रहेछ।
हजुर हजुर हजुर
अब श्रीमानले त जहाँ जस्तो अवस्थामा भए नि खोजेर लिदियो अनि बोलाएर लिदियो, म जस्तो अवस्थामा छ पहिला गएको छ भने पनि मलाई फर्काएर लिदियो, म राख्ने तयार छु। अबदेखि म जे बोल्न पहिला बोले अबदेखि म बोल्ने छैन भन्न भन्नुहुन्छ उहाँले त।
हजुर। अब तिनवटा छोरा हुनुहुन्छ होइन, उहाँहरूको जिन्दगीको बारेमा पनि सोच्नु पर्यो, उहाँहरूको भविष्य त डामाडोल नै हुने भयो होइन, त्यसको लागि पनि सोच्नु पर्ने भयो।
हजुर हजुर।
अब यता जो बच्चा बच्ची सम्हालेर बस्नुभएको छ दिदी, के भन्नुहुन्छ हजुरले चाहिँ?
मैले पनि के भन्न चाहन्छु, अब जहाँ जस्तो गरिरहेछस्, अब खै रिस मार्न गए भए पनि अब रिस मारिकन आइज भन्छु। अब किन आफ्नो जिन्दगी यत्रा टिटिन भई छोरा जन्माइकन टिटिन भई छोरालाई हुर्काइकन कहिले कस्तो खा होला कहिले कस्तो ला होला, चिसो न सुटो, अनि छोराछोरीको लागि छोराछोरी कसरी ठुलो गराओ।
आइज भन्छु मैले, अरू के भन्नु।
अब ऊ र उसको र मेरो बिहा भएको पनि एकैसाटा हो।
माइक पक्रिनु।
अब 11 वर्ष होइन्छ यी असोजमा। अब सानो बालकमै विवाह भयो उसको पनि बालकमै विवाह भयो।
हजुर
त्यही भएर अब कति दुःख काटेछ घरमा पनि, बजेर उगारिन कि के गरो के गरिन दुःख भोग त उसले काटिरहेछ। अब जुनै अवस्थामा भए नि यस्ता बच्चाहरूले नछोड आइज अनि तेरो बच्चाहरूलाई पाल, हामी त्यहीमा खुसी छौँ। गल्ती गरिन बसे भने हेछु भन् हामी फुपूसित। अब केही काममा छु भने पनि केही काममा गरे, केही काममा छु भन्। अब यिनी नानीहरूलाई जस्तै भए नि अब यिनी नानीहरूको मुख हेरेन जुनै कुनामा भए पनि फर्केर आ भन्न चाहन्छु मैले पनि। अब यस्ता नानीहरूलाई दुःख नदेल, यिनी नानीहरूको लागि तैँले पनि त्यत्रो सानो उमेरमा कति राति कहिले बेला खाइन होलास्, कहिले बेला लाइन होलास्, हामीसित त केही सुख दुःख कुरा पनि गर्नस्। अनि जस्तो भए नि आइज बस खा, अनि जे जस्तो भए नि अबदेखि पर्नेको कुरा हामी बरु बेहोर्छौँ। आइज भन्छु मैले त, जहाँ छस् जुन अवस्थामा भए पनि आइज घर आइज, बालबच्चा सेर बस्छु बस भन्छु मैले त।
हजुर। के अरे होलेरी जान्छु भनेर अब जानुभयो, त्यही दिनदेखि सम्पर्क फोनै लागेन कि ट्राई गर्नुभयो कि भएन तपाईँहरू?
त्यही दिनदेखि लागेन मैले। अब छोराले मलाई झन् थाहा थिएन, मैले विनोद खै तेरो मम्मी भन्दाखेरि मेरो मम्मी होलेर जाने भन्न जान भयो भन्न भन्नु, त कहाँ जाने हस् भाइ हुन् खै भने बेर घर छन् भने कोसित छन् भने दिदीसित छन्, त्यही गाउँको छिमेकीको दिदीसित छन् भन्न भने। त मैले भन्दाखेरि अब बुई मलाई फोन गराइदिनुहोस् भन्न भन, मसित नम्बर छैन बाबु, म तेरो माइजूले फोन गर्न पठाउँछु भने। म उसको माइजूले फोन गर्न पठाएँ, अब मेरो मोबाइलमा पैसा छैन भने फेरि अर्कोले फोन हान्न पठाएँ, अर्कोले फोन हान्न पठाउँदाखेरि स्विच अफ भन। त अब अर्कान दिन बिहान पनि फेरि फोन गर्यौ त भन्न भने अह फोन गरेको छैनौँ, स्विच अफ भन्छ। म पसलदेखि घर फर्किरहेको थिएँ, अत भाइ हुन् खै भने भाइ हुन् यहीँ छन् भन्न भने। अत पछि फेरि त्यति पनि मनले सन्चो दिनँ, म घर गएँ, घरबाट फेरि फर्केर यहीँ आएँ, उसको घर आएँ। कहाँ छ के छ तेरो दिदीले खोजिस् कि खोज्नस् पार्वती भन्, अनि तेरो दिदी त यहीँ छैन, कहाँ गयो के गरो, म यिन नानी हुन् तिन भाइ छोरा हुनु एक्लै रोइरहेछन्, माइला कान्छा रोएछन्। अनि फोन गरेर तैँले फोन गरेस्, तैँले फोन गरेपछि कोही छ भन्ने पत्ता लाग्यो भने हामीसित भनेस् है भन्न भने मैले। अब अरू कुरा त अब त्यस्तो हामीसित त्यस्तो यस्तो गर्छु उस्तो गर्छु, म यता जान्छु वहाँ जान्छु यहाँ जान्छु भन्न थियो, इमान्दार थियो कि उसको अब मनभित्र के थियो अब हामीले बुझ्न सकेनौँ।
हजुर
बाहिर त अब उसले घर गृहस्थी गरिरहेको थियो, खाइरहेको थियो, अब त्यस्तो अब घरमा त्यस्तो केटा ल्याउने बस्ने फोन गर्ने दुनियाँदारी गरेको हामीले देखेको छैन थियौँ।
हजुर
ऊ एक्कासी अब उसको मनको पीडा थियो कि के थियो, अब उसले उसको यदि मन दुखेकै भएपछि अब गाउँघरमा आमा समूहहरू थिए, दिदी बहिनीहरू हुनुहुन्थ्यो, सबैसित कुरा राखेर मलाई मेरो श्रीमानले यस्तो भन्नुहुन्छ, म के गर्ने हो, म कहाँ जाने हो भनेपछि अब दिदीबहिनीहरूले पनि केही भन्नुहुँदो केही गर्नुहुँदो होला। अब टोबिन भन्नु भएन, ऊ टोबिन भएन उसले अब एक्कासी निस्किन जाँदाखेरि अब हामीलाई पनि अब नराम्रो लाग्यो र अब यताउता खोजिरहेछौँ, सम्पर्क अब कहाँ छ के छ भन्न फोन त गरिरहेछौँ, आजसम्म अब सम्पर्कमा छैन।
हजुर। हराएको दिन चाहिँ तपाईँ आउनु भएको थियो यता?
हराएको दिन म आएको थिएँ, मैले यहीँ माथि मेरो गोठ पनि अहिले माथि छ, तेरो मम्मी कहाँ जाने गएको हो कराइरहन्थ्यो भनेर मैले हाम्रो मम्मी होलेर जान्छु भन्न जानुभयो भने म हराएको दिन चाहिँ उसको छोराले फेरि मलाई फोन गराइदिनुहोस् बुई भनेर गएको थियो कि दोकानमा।
हजुर। ए अनि विदेशबाट श्रीमानले यस्तो केही अब दबाब दिने यताउता पैसा खर्च गरिस् यताउता भनेर त त्यस्तो भन्नुभएको थियो?
अह त्यस्तो दबाब त गर्नुहुन्न थियो, पैसा खर्च गरिस् या ऊ गरिस् त भन्ने त कहिले गर्नुहुन्न थियो। अब हामीले त त्यो त हकिकत कुरा हो, त्यो त कहिले पनि त्यस्तो पैसा कहाँ खाइस् के गरिस् भन्न उसले पनि अब त्यस्तो भन्ने भएपछि त उसले पनि भन्दो होला।
हजुर
अब त्यस्तो त पैसा कहाँ खाइस् के गरिस् यति पैसा पठायो भन्न अब त्यस्तो गर्दैन गर्नु भएन। अब गएको पनि 4 वर्ष भइयो, अब 4 वर्ष विदेश गएको पनि 4 वर्ष भइयो। अब अहिले अब छुट्टीमा अब आउने कुरा थोरै, अब आउने भएपछि अब म झट्टै आन्न दसैँ तिहार मेला आउँछु के भन्न फेरि अहिले पैसा खर्च पठाइदिएरै छ। अब मलाई त्यति थाहा पनि भएन, पछि पो अरूले खर्च पठाइदिए थोरै, बैङ्कमा आमा छोरी भेट भान रे भन्न भन्थे। अब आमासित पनि आमाको पनि विवाह भएको थियो, अब भर्खर 5-6 महिना पनि भासिन्थ्यो, आमासित पनि बोल बारबार थियो उनीहरूको।
एक्कासी अब आमा पनि आए।
माइततिर के छ, सम्पर्क गर्नुभएको छ छैन?
माइततिर पनि सम्पर्क त एकचोटि त भए अरे।
हजुर।
अब म कहाँ छु कहाँ, म आफै थाहा पान्न म कहाँ छु कहाँ। अब उसको सम्पत्ति उसले आफै स्याहार्छ, मेरो छोराहरूले अब कपडा धोएर माथि टालमा सुकाइदिएछु, त्यो कपडा लगाइदिए, कहिले कसो आत्ते भने यतातिर ले अहिले पारी बसेछ रे, बसेछन् रे, उतै बसेछन् रे भन्न भन्थे। त्यति भन्नुभयो र फोन काटेन भइठो दिदीले भिन्न भन्थे बुहारीले।
ए अनि अब बाबुहरूको बुवा चाहिँ कहिले आउनुहुन्छ त?
बुवा आउने ठाउँ छैन, अब कम्पनीले भन्दैछ अब जान दिने कुरा भएन, अर्काको ठाउँमा अब काम गर्न गएको कुरा, अब आजै जान्छु भन्दैछ कहाँ आउन सकिन्छ र।
हजुर।
अब 1-2 महिनापछि आउन नि सक्नुहुन्छ, अब 15-20 दिनपछि आउन नि सक्नुहुन्छ। अब कहिले आउँछु भन्नुहुन्छ, कहिले आउन्न भन्नुहुन्छ। ठिकै छ, अब बच्चा अब जसरी भए पनि त्यही राखिदिउ, हुर्काइदिउ, म पैसा पठाइदिन्छु भन्नुहुन्छ। कहिले बेला मैले भन्छु अब आउनुहोस् घर खोज्न जाऊँ भन्छु। र अब ठिकै छ, ऊ एटिएम अरे ऊ कार्ड त बनाएको छु, बनाउनु त अब आइजान्छु होला झट्टै भन्नुहुन्छ भन्न त। र अब जहाँ भए पनि बाबु पनि धेरै आत्ते छन्, हेर नलुकिन बस, तेरो दिदी बहिनीसित सम्पर्क छ कि तेरो आमासँग सम्पर्क छ कि, तैँले पनि किन हामीले यस्तो भाना पुरै एकदम तेरो हामीलाई दुश्मन होइन भने तैँले तेरो अङ्कलसित फोन गर्ने रहेछस्, तेरो आमासित फोन गर्ने रहेछस्, अनि ती सुनिरहेछ खबर, तैँले किन हामीले एकदम रुवाछस् र तैँले हामीले आखिरी
अब जहाँ भए पनि जे गरे पनि आमा र अब कान्छा बाउसित सम्पर्क गर्ने, अनि आमा बाउले हे कहाँ छ के छ भन्ने यताउता कुरा पनि आमा बाउले सुनाइरहेछन्।
ए उता माइत चाहिँ सम्पर्क गर्नुहुन्छ, यता चाहिँ?
अब माइत पनि छैन आमा त, अब माइत छोडेर अब पहिलाको घरबार छोडेर अब हाम्रो दाइ बित्नु भयो र अर्को घरबार जोड्नु भएको छ।
हजुर।
अर्को घरबार जोडेपछि अब कान्छा बाउसित अब कुराकानी हुन्छ अरे, आमासित कुराकानी हुन्छ अरे, त्यही कान्छा बाउले चाहिँ फल्ना ठाउँ छ ढेस्का ठाउँ छ भनेर खबर दिइरहेछ।
नम्बर नयाँ नम्बर दिएछन्।
नयाँ नम्बर पनि छोड्दैछ अरे त्यो कान्छा बाउले। अब यदि त्यति लुक्छ भने आमा बाउसित मात्रै कुरा गर्छ भने अब उसकै आमा बाउले छोपेर अब जेलमा हाल्ने, अब त्यसपछि अब ऊ निक्लिन्छ भने अब बल्ल त्यसको कुराकानी होला भन्ने हाम्रो आशा छ।
हजुर। उता माइतमा चाहिँ सम्पर्क गरिरहने, यता चाहिँ सम्पर्क विहीन है।
हजुर
माइत पनि नयाँ नम्बर जाँदाखेरि चाहिँ नयाँ नम्बर लगेर गएको रहेछ।
नयाँ नम्बर चलाउनु भएको छ अरे।
हे एकजना बहिनी छ, लाठी छ, त्यो लाठीसँग यो नम्बरले दिदी म होलेर जाने अनि भनिकन उसको मोबाइल अफ गरिकन नम्बर अफ गरिकन त्यसको नम्बर लगेको रहेछ। त्यसको नम्बरबाट अरूले गर्दो रहेछ फोन पनि।
नयाँ नम्बर तपाईँहरूले पाउनु भएको छ कि छैन? ए
पाछौँ त्यो नम्बर पनि अब तपाईँहरूले अब लग्न सक्नुहुन्छ।
हुन्छ हुन्छ।
अनि र यस जहिले पनि अब राति पनि मम्मीले बोलाइदिने है, ठुलो मम्मी हाम्रो ठुलो आमाको मम्मी कहिले आउनुहुन्छ अनि किन आउनु र हाम्रो यति भयो बसेको हे कहिले आउनुहुन्छ र भनिरहेछ। हेर जितमती त जहाँ छस् अनि छिट्टो घर आउने काम गर, तैँले होइन भने यस्तो बच्चाहरूले तैँले रुवाएको तँले अर्कान जुनी कहिले तँले खुसी पनि हुने छैन, तँले बाहिरमास दुखीको दुखी हुनेछस्। अनि तुरुन्तै आइज, जसरी भए पनि आइज, म सम्हाल्ने भाग मेरो भयो, तेरो श्रीमानले के भने भने म देवरले सम्झाउने भाग मेरो भयो। अनि बिहा गरेको छैनस् भने तुरुन्तै मसँग फोन गर, गरे पनि गरेछस् भने नि फोन म यस्तो भइए फुपू अब के गर्छस् सम्हाल्देल भन्छस् भने पनि उही कुरा गर, नत्र भने तैँले यसरी नाटक नगरेर हेर जितमती त किन यस्तो मान्छे यस्तो त एकदम सिधा पहिला भन्ने भने त्यस्तो सिधा मान्छे अहिले किन यस्तो भइस् र त दुनियाँको खाइस् भन्ने गरौँ यस्तैले आज तँलाई बजार उगारिस् त्यस्ता दुःख कष्ट गरिकन आज तैँले यस्तो गर्ने हो।
जस्तो अवस्थामा भए पनि सम्पर्कमा आउने भन्ने तपाईँहरूको चाहना हो है।
हजुर।
हजुर।
ल ठिक छ।